सामान्य सभामुख महोदय, आज गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री, योजना आयोग, राष्ट्रपति, उपराष्ट्रपतिको विनियोजन विधेयकमाथि जुन छलफल सुरु भएको छ, म सर्वप्रथम भन्न चाहन्छु, भौतिक पूर्वाधारबाट म सुरु गर्न चाहन्छु। तपाईँ हाम्रो अगाडि दुवै उपप्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। एउटा भौतिक पूर्वाधार मन्त्रालय बोक्नु भएको छ, अर्को गृह मन्त्रालय बोक्नु भएको छ। नेपाली राजनीतिमा सुरु हुनुभन्दा पहिले भौतिक मन्त्री मलाई नै चाहियो, एमाले पार्टीभित्र त्यो आवाज उठेको थियो। अर्को हुनुहुन्थ्यो गृहमन्त्री नै चाहियो भन्ने, उहाँहरूकै मन्त्रालयको अहिले विधेयकमाथि छलफल सुरु भएको छ। म सर्वप्रथम यो भौतिक पूर्वाधार मन्त्रालय विषय उठाउन चाहन्छु। मैले वास्तवमा यो यसमा उभिनुभन्दा, रोस्टरमा उभिनुभन्दा पहिला मैले दुईटा किताब, रातो किताब लिएर आएको थिएँ। त्यसलाई प्रष्ट गत साल यो साल भनेर भन्छु भनेको थिएँ। एउटा चौथो पार्टीको राप्रपाका अध्यक्षले जुन रातो किताबलाई चाहिँ नि भनौँ न आन्तरिक त्यो हृदयबाट जो च्यातेर जानुभयो र त्यति बेलै नै उपेक्षा मात्र राखेर बनाएको यो बजेट, र मलाई लाग्छ भौतिक पूर्वाधारको किताब डेलिभर हुँदा अथवा आउनका लागि मात्रै 17 र 18 दिन लाग्यो। किन लाग्यो भन्दाखेरि के रहेछ त त्यो, के कारणले यत्रो सबै इक्विप्ड भएको मन्त्रालयले 17-18 दिन किन लगायो? सम्माननीय सभामुख महोदय, म यो रोस्टममा उभिएर भन्न चाहन्छु, कन्सपिरेसी षड्यन्त्र। जति बेला केपी ओलीजीले भन्नुभएको थियो कि मलाई यस्तो गन्ध आउँछ भन्दाखेरि यो तत्कालीन समयमा यसरी बजेट जुन एकाङ्की ढङ्गले हामी भन्दैनौँ, जो अविकसित जिल्लाहरू छन् त्यसलाई हेर्नुहोस्, जुन जिल्लाहरूमा विकास पुगेको छैन, सडक पुगेको छैन, पुल पुलेसा बनेका छैनन्, त्यहाँ जानुहोस्, जहाँ योजनाहरू शुभारम्भ हुन्छन् त्यहाँ लाग्नुहोस्। उप प्रधानमन्त्रीज्यू, यो भन्नु पर्दैन, म डाटा भनेको थिएँ अघि नै ज्ञानेन्द्र शाहीले तपाईँलाई हरेक डाटा भनिसक्नुभयो। तपाईँको जिल्लामा 41वटा पुल निर्माण गर्न तपाईँ जब निर्णय गर्नुभयो त्यति बेला म दाङको सांसदका हैसियतले तपाईँलाई भन्न चाहन्छु, मेरा पुलहरू के गरियो? गत सालमा पनि यो डिपिआरको उसमा आइसकेको थियो। म नम्बर पनि भन्न चाहन्छु, ती सबै पुलहरू, बौला खोलाको पुल होस् कि हापुर खोलाको पुल होस् कि पातु खोलाको पुल होस्, गत सालमा चाहिँ भइसक्यो। फेरि त्यो 600 अर्को चाहिँ त्यो के अरे उसो पारेर जन यो दिग्भ्रमित पार्ने हरेक सांसदज्यूलाई भन्छु, रातो किताब कसरी आयो, कसरी आएको छ? जिल्ला जिल्ला वाइज छैन, यहाँ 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 योजना बनाएर केवल तपाईँहरूलाई म भन्छु धुलो मात्र होइन, अश्रु ग्यास हामीमा त्यो प्रहार भएको जस्तो यो बजेट आएको छ। यो मैले किन भनिरहेको छु भने मैले भनौँ तपाईँलाई, यो कम्पोनेन्ट 595मा सम्झौता अध्ययन भइरहेको र समूहको पुल भनेर लेख्नुभयो, 241 बौला खोला पुल, पाथु खोला पुल लेख्नुभयो। यो गत साल नै भइसकेको छ। यो किन यसरी इल्युजन पारिन्छ? तपाईँहरू जस्तो हामीलाई लागेको थियो, यहाँ आएर भौतिक मन्त्रीजीले कर्णालीको विकास गर्नुभएको छ, डोल मैले भनौँ अथवा माथि ताप्लेजुङको विकास गर्नुभएको छ, रसुवामा राख्नु भएको छ, त्यहाँ तपाईँले राख्नुभयो, तपाईँलाई बधाई छ। यहाँ राख्नुहोस्, प्युठानमा राख्नुहोस्, यहाँ राख्नुहोस् भन्ने सल्लाह दिन आउँथ्यो हामी। हामी प्रतिपक्षमा बसेर पनि तपाईँलाई पार्न सक्यौँ, तर तपाईँको काम धैर्य के भयो? एउटा पार्टीको उपसभापति जस्तो मान्छे एउटा ह्युमन ग्राउन्डमा रहेर पनि तपाईँले के गर्नुभयो? केवल अघि भन्नुभयो यो निर्वाचन शैली नै यस्तो हो कि के हो भन्नुपर्ने अवस्था रह्यो। म तपाईँलाई अर्को कुरा भनौँ, बडो नाटकीय ढङ्गले फेरि अर्को एउटा शीर्षक छ, त्यो शीर्षक के हो भनेपछि सडक सुधार आयोजना भालुवाङ भीमगिठे घोराई तुलसीपुर, यो चाहिँ नै यहाँ 22 करोड राखिया छ, एउटै ग्ल्यापमा राखिया छ। त्यो तपाईँले कहिले ठेक्का गर्ने हो अथवा यो के हो, के गर्नु खोज्नु भयो? तुलसीपुर घोराई भालुवाङ भीमगिठे बडो तरिकाले सोध्नुहोस्, हामी बुझ्छौँ। म अर्को कुरा पनि भन्न चाहन्छु तपाईँलाई, एमसिसीको बाटो त्यही भालुवाङ लमी धाङखोला हुँदै आउने हो, त्यसको ठेक्का कहिले हुने हो, कहिले हुन्छ, त्यो पनि छैन। मैले भनाउनुको अर्थ के हो भनेपछि हेर्नुहोस्, मैले यो विशेष सब्जेक्टमा यो पूर्वाधारमै मैले किन इङ्गित गरेर मैले जोड किन गरिरहेको छु। अहिले भर्खर अर्को मन्त्री पनि हुनुहुन्थ्यो रेखा शर्माजी, मेरै दाङकी सांसद, अहिले मन्त्री संचार मन्त्री, प्रायःजसो प्रधानमन्त्रीजीको कार्य लिएर आउनुहुन्छ। उहाँलाई पनि भने मैले, तपाईँलाई भन्दैछु, 4 लाइन बाटो जो मेरुदण्ड हो पश्चिम नेपालको, त्यो बाटो के भयो, के हरायो, कहाँ गयो? यहाँ कराएर भन्नुपर्ने हामीले, कहाँ गयो त्यो बाटो? म अर्को एयरपोर्ट सम्झना गराउन चाहन्छु। यहीँ मैले प्रधानमन्त्रीजीको पनि हो, प्रधानमन्त्रीलाई जवाब मागेँ, एयरपोर्ट बन्छ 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 भन्दै हुनुहुन्छ, त्यो बारेमा पनि मोहन छ बजेट। तपाईँका त हरेक शीर्षकहरू, हरेक शीर्षकहरूको बाटाहरू कुनै बाटोमा पैसा खोलिया छैन। त्यो कारण के कारणले हो? त्यसकारण मैले गम्भीरतापूर्वक तपाईँलाई अरू दुई तिनवटा कुरा भन्न चाहन्छु। मदन भण्डारी यो दाङ 5 करोड छ, पुरानो दायित्व नै 20 करोड छ, त्यहाँ 5 करोड हालिया छ। अब यो नाटक के हो, कसरी काम पुरा हुन्छ? अब हाम्रो अर्को थियो बाटो राप्ती राजमार्ग, जो दाङको अमिलिया बाटो हुँदै तपाईँको चाहिँ रुकुम जाने बाटो हो। गत साल 60 करोड थियो, अहिले 20 करोड गर्नुभएको छ, न 60 करोडको काम भएको छ। यो कारण के हो त? यो तपाईँले पार्टीको कुरो हो भनेपछि तपाईँहरूकै पार्टीका नजिक नजिकका हिजो मन्त्री हुनुहुन्थ्यो। त्यसकारण म सबै सांसद महोदयहरूलाई सभामुख मार्फत भन्न चाहन्छु, गम्भीरता हुनु पर्यो। यहाँ आएर हामी पनि कराउन चाहन्नौँ। जुन तरिकाले हामीले आफ्ना प्रोग्रामहरू, आफ्ना योजनाहरू बनाउनु पर्ने त्यो भइरहेको छैन। अहिले मैले तपाईँलाई नै इङ्गित गरेर किन भनिरहनु परेको छ? म परराष्ट्रको सम्बन्धी पनि बोल्थेँ, गृहमन्त्रीका सम्बन्धी, गृह मन्त्रालयका सम्बन्धी पनि मेरा केही कुराहरू थिए। तथापि पटक पटक तपाईँलाई चाहिँ भेट्दाखेरि मैले सबभन्दा भने ठिक छ, आर्थिक कमी छ भने भन्नुहोस्। 7वटा पुल थिए जो हुनै पर्ने, तर मैले 3टा पुल सटिक, एउटा दामोदर रोड थियो जसलाई बैकल्पिक राजमार्गको नाउँमा नाउँ थियो, त्यो गायबै भयो, गायब भयो। कज के त? यी सबको लागि कारण के हो त? अघि बडो मजासँग गोकुल मान्यजीले त्यसै बह पोख्नु भएको हो। तपाईँ एउटै पार्टीको मान्छेले बह पोख्दाखेरि कसो भयो होला? तपाईँलाई यही 2 घन्टा पिरियड कटाउन गाह्रो भएको छ, त्यतिपछि त तपाईँ फुत्किहाल्नुभयो नि मान्यजीहरू। त्यसपछि उहाँलाई केही पनि गम्भीरता चाहिँदैन। तर म भन्छु, समाजमा सबैको मूल्याङ्कन हुन्छ। तपाईँले कसरी आफ्नो मन्त्रालय चलाउनु भयो त्यो पनि हुन्छ। म त्यसै बोलिरहेको छैन। तपाईँको त्यो 20 दिनमा आएको त्यो रातो किताब कहिलेकाहीँ चाहिँ नि हामीलाई चित्त दुखेर आउँछ। यो डेमोक्रेसीको लागि, यसैका लागि हामी सबै लडा थियौँ। आज आएर बजेटलाई चाहिँ ब्यालेन्स गरेर लग्दा के जान्छ, के बिग्रिन्छ? सबभन्दा ठुलै कुरो कर्णाली नै हो, सबभन्दा पहिला विकास गर्ने। हामी सबैले भन्छौँ कर्णाली पिछडिया छ, किन कर्णालीलाई अवज्ञा गर्ने? त्यसपछि 7वटा प्रदेशलाई त्यही ढङ्गले वितरण गरोस् भन्ने मेरो मान्यता हो। र अर्को के म भन्छु, गृह एक मिनट, म अलिकति गृहमन्त्रीजीले को म गृह मन्त्रालयमा जान्छु, म शान्ति सुरक्षाको कुरा गर्छु।
मान्य सदस्य समय सकियो।
भर्खरै 12मा भएको घटना, क्याम्पस चिफ जस्तो मान्छे मारिएको छ। तपाईँको 100 दिनको पनि मैले पढेँ, त्यो के हो? अहिले परराष्ट्र मन्त्रीजी हुनुहुन्न, अघि पनि हाम्रो पन्तजीले केही कुरा गर्नुभयो, प्रधानमन्त्री जाँदा 11वटा राजदूतहरू ब्याक भए। निश्चित रूपमा त्यो अत्यन्तै नेपालका चाहिँ परराष्ट्र विज्ञहरू थिए 3-4 जना।
मैले उसलाई भेटेको।
यस्तो अवस्थामा यस्तै हटाइयो भनेपछि के हुन्छ, देश कहाँ जान्छ, कसरी चल्छ देश? त्यसकारण मेरो आग्रह छ सभामुख मार्फत, मन्त्रीज्यू, तपाईँहरूले गराएको यो बजेट सुधार्नु भएन भने हामीले पनि वैकल्पिक बाटो रोज्नु नपरोस्। जसरी अघि तपाईँ सत्ता पक्षकै सांसद गोकुलजीले भन्नुभएको थियो, त्योभन्दा त्यही हिसाबले तपाईँले सुधार गर्नु भएन भने मुलुक, मलाई लाग्छ यो मुलुक तपाईँहरू बचाउने लाइनतिर हुनुहुन्न, बिगार्ने लाइनतिर हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण यो विकासको जुन गति छ नेपालले खोजेको, नेपाली जनताले खोजेको, यसलाई ट्र्याकमा ल्याउनुहोस्। यिनै कुरा राख्दै बिदा हुन्छ। धन्यवाद। जय नेपाल।